भ्रष्टहरू जो त तपाईँको हैन विगतमा लामो समयदेखि नेपाल भ्रष्टाचारमा डुबेको छ, संसारमा सबैभन्दा बढी भ्रष्टाचार हुने देश छ। आजको दिनमा पनि तपाईँको भ्रष्टहरू तपाईँको चाहिँ ले नै शासन सत्ता चलाउने, प्रशासन चलाउने, अर्थतन्त्र चलाउने जो स्थिति छ, सबै भ्रष्टहरूलाई तपाईँको सबैलाई छानबिन गरेर सबैलाई तपाईँको एउटा लिमिट बनाएर चाहिँ तपाईँको भ्रष्टहरूलाई तपाईँको आजीवन कारावास हाल्ने र त्यो सम्पत्ति भ्रष्टाचारीहरूको सम्पत्ति शिक्षा, स्वास्थ्य र पुनर्निर्माणमा भौतिक पूर्वाधारमा लगाउने यो पाँचवटा चाहिँ विषयहरू छन्। त्यो के गर्यो सरकारले? भ्रष्टाचारीलाई कारवाही गर्यो, संविधानको पुनर्लेखनको एजेन्डा ल्यायो, या चाहिँ तपाईँको कार्यकारी चाहिँ प्रत्यक्ष कार्यकारीको सिस्टम ल्यायो, या चाहिँ तपाईँको जातीय क्षेत्रीय कैयौँ तपाईँको विविधताहरू भएको त्यसमा जे समस्या त्यसको हल गर्ने केही उपायहरू निकाल्यो होइन? त्यसो संविधान संशोधनको कुरा या केही पनि भएन होइन? त तपाईँको एउटा चाहिँ बालाई फालेर आमालाई ल्याउने मात्रै कुरा त होइन नि त होइन? त्यसो हुँदा हामीले भनेको के हो भने एजेन्डामा चाहिँ हुनु पर्यो। कैयौँ तपाईँको संविधानमा संशोधन गर्नुपर्ने कुराहरू छन्, त्यसो हुँदा संविधानको संशोधन र पुनर्लेखन हुनुपर्छ। तेस्रो तपाईँको चाहिँ संसदीय व्यवस्थाको जो अस्थिरता छ त्यसका विरुद्धमा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय सिस्टम हुनुपर्छ। चौथो तपाईँको चाहिँ हामीले भनेका छौँ राज्यको पुनर्संरचना हुनु पर्यो। अहिले जसरी चाहिँ प्रदेशहरूको जो संरचना या चाहिँ बढी चाहिँ व्ययभारको कुरा छ, यसलाई हामीले चाहिँ पुनर्संरचना गर्नुपर्छ। त्यसपछि तपाईँको स्थानीय निकायहरूको सङ्ख्या यावत कुराहरू छ, त्यसलाई पनि तपाईँको मिलाएर जानुपर्छ। त्यसपछि तपाईँको सङ्घीयता पनि अहिले जस्तो खालको सङ्घीयता छ, यसको ठाउँमा समाजवादी मोडलको सङ्घीयता हुनु पर्यो। अहिले तपाईँको जो मान्छे आए पनि होइन, प्रदेशहरू हुँदा पनि जुन मुख्यमन्त्री बन्दा पनि खास तपाईँको जनताको जीवनमा परिवर्तन भएन। चौथो कुरा यो, त्यो जेन्जीले बनाएको सरकार होइन, नेपाली जनताको जेन्जीको मनोभावना बमोजिम त्यो बनेको सरकार होइन। त्यो कुनाबाट होइन, त्यसपछि तपाईँको रहस्यमय ढङ्गले उचालिएर होइन कहाँका शक्ति केन्द्रहरूले बनाएको सरकार हो। त्यसो हुँदा यो चाहिँ त्यसो हुँदा हामीले के भनेका छौँ भने सर्वपक्षीय देशभक्त अन्तरिम सरकार हुनु पर्यो। यो विदेशीहरूको गोटी चाहिँ गोटी जस्तो बन्ने, विदेशीहरूले चलाउने या दलाल माफियाले चलाउने सरकार होइन कि अन्तरिम तपाईँको देशभक्त अन्तरिम सर्वपक्षीय सरकार हुनुपर्छ एक। दोस्रो तपाईँको चाहिँ संविधानको पुनर्लेखन हुनुपर्छ। देश जसरी चाहिँ अहिलेको 72को संविधानमा समस्याहरू छन् होइन, एउटा चाहिँ तपाईँको संसदीय व्यवस्थाको अस्थिरता लादिएको छ। त्यसो हुँदा हामीले उठाएका विषयहरू र जो जेन्जी विद्रोहका विषयहरू पनि हुन्, जो पछिल्लो चाहिँ जेन्जी एउटा संयुक्त आन्दोलनले यहाँ चाहिँ जो विषयहरू उठाइरहेको छ, उहाँहरू र हाम्रा विषयहरू मिल्ने हुँदाखेरि हामी चाहिँ उहाँहरूको समर्थनमा एकबद्धतामा हामी यहाँ छौँ।
होइन, यहाँ अहिले जति जेन्जीहरू भनेर तपाईँले भनिराख्नु भएको छ, जति जेन्जीहरू उपस्थित हुनुपर्थ्यो, अहिले त जेन्जीहरू टुटफुट हुँदा हुँदै थुप्रै जेन्जीहरू, कसैको जेन्जीहरू अथवा पार्टीका जेन्जीहरू थुप्रै भए। यहीँ एउटा दुईवटा जेन्जीहरू छन् जसको सङ्ख्यात्मक हिसाबले धेरै ठुलो सङ्ख्या होइन यो, होइन? उहाँहरूलाई चाहिँ तपाईँहरूको समर्थन अथवा ऐक्यबद्धता उहाँहरूप्रति किन
होइन, यस्तो हो, जेन्जी भनेको तपाईँको एउटा सङ्ख्या मात्रै पनि हामीले हेर्नु हुँदैन होइन। सङ्ख्या त कोही मान्छे यहाँ होलान्, कोही कहाँ होलान्, आफ्नो ठाउँमा छ होइन, या नै ठिक छ, होइन त्यो पनि ठिक छ, ट्याग पनि लाग्न सक्छ, त्यो कुरा पनि ठिक छ।
होइन? कसैले कसैलाई केही ट्याग त लागेको छ नि।
तर मेनली जेन्जी भनेको के हो भने एउटा आन्दोलन हो, स्पिरिट हो, एजेन्डा हो। मान्छे कति भए भएनन्, या चाहिँ यहाँ छन् कि छैनन्, या कहाँबाट हेरिरहेका छन्, या फेसबुकबाट, त्यो कुरा आफ्नो छोडिदिनुहोस्। जेन्जी आन्दोलन या तपाईँको जेन्जीहरूको कुरा भनेको एउटा स्पिरिटको कुरा हो। त्यो फेरि जेन्जीको मात्रै होइन, समग्र नेपालीको सबै चाहिँ उमेर समूहको होइन, एउटा सामान्य चाहिँ बालबालिकादेखि तपाईँको वृद्धहरूसम्मको स्पिरिटको कुरा हो नि त। यहाँ भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पर्यो, आर्थिक समृद्धि हुनु पर्यो, स्वाधीनता हुनु पर्यो हाम्रो देश होइन, यो चाहिँ भ्रष्टहरूलाई कारबाही हुनु पर्यो भन्ने त तपाईँको सबै नेपालीहरूको माग हो नि त। त्यसो हुँदा यहाँ अहिले पनि के हो भने वास्तविक जेन्जीहरूको त्यो पनि बुझ्नु पर्यो होइन। हाइज्याकरहरू, त्यसपछि तपाईँको विदेशीको चाहिँ पैसा खाएर चाहिँ काम गर्ने मान्छेहरू, या तपाईँको आन्दोलनलाई तपाईँको डिरेल गर्ने मान्छेहरू हुन् कि या वास्तविक ढङ्गले होइन नेपाली जनताले या तपाईँको लाखौँ जनताले चाहिँ तपाईँको जेन्जी विद्रोहकै बेला पनि सबै मान्छेहरूले जो आवाज उठाएका थिए त्यो कुरा पुरा नहुँदाखेरि त आउने भयो नि त, मान्छेहरू आउँछ नि त होइन। त्यो प्रतिनिधि चाहिँ अहिलेको यो आन्दोलनले गरिरहेको छ, त्यो आवाजको प्रतिनिधित्व यो आन्दोलनले गरिरहेको छ। त्यसो हुँदा त्यसमा हाम्रो समर्थनको कुरा हो।
अब जसको जनमानसमा हेर्ने हो भने अथवा जनता समक्ष हेर्ने हो भने एक हिसाबले हेर्ने हो भने अहिलेको जुन सरकार बनिरहेको छ, तपाईँले कठपुतलीको सरकार बनिराख्नु भएको छ। यो अब आम बुझाइ के हो भने जेन्जीकै सरकार भनेर भनिरहेको छौँ। अब अहिलेको गृहमन्त्री प्रधानमन्त्रीप्रति तपाईँहरूको आक्रोश किन? जस्तो कि जेन्जी विद्रोहपछि जुन तपाईँहरूले भनिरहेका अथवा यो जुन जेन्जी विद्रोह के के लागि भएको थियो, त्यसभन्दा पछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत अन्य थुप्रै नेताहरूको अथवा भनौँ जेन्जी आन्दोलनका क्रममा जसले गोली चलाउन आदेश दियो उहाँहरूलाई कारवाही हुनुपर्छ, उहाँहरूलाई अहिलेसम्म जाँचबुझ आयोगले बोलाउन नसक्नु अथवा उहाँहरू चाहिँ आउन नचाहनु, उनीहरूलाई पक्राउ गर्न नसकेको कारणले चाहिँ यो सरकार विरुद्धमा हो कि यो सरकारले कामै गर्न सकेन भन्ने ठम्याइ हो तपाईँहरूको?
होइन, यस्तो अब जेन्जी आन्दोलनको या चाहिँ पछिल्लो चरण भनौँ न, चाहिँ 72को संविधान पछि पनि जो 10 वर्ष नेपालमा शासन सत्ता चल्यो, संसदीय प्रकारको जो शासन सत्ता चल्यो, त्यो चाहिँ अस्थिरता भयो, अराजकता भयो, भ्रष्ट भयो, त्यसपछि असफल भयो भन्ने कुरा मुख्य हो के होइन। त्यसपछि तपाईँको त्यो कुराहरूकै विरुद्धमा हो नि त आन्दोलन।
होइन, त्यो कुराहरूको विरुद्धमा जेन्जी विद्रोह या सबै विद्रोहहरू हो। तर त्यो पछि बनेको सरकार होइन, जसरी बन्ने कुरामा पनि हाम्रो तपाईँको चाहिँ होइन विमति छ। जसरी तपाईँको चाहिँ एउटा रहस्यमय ढङ्गले होइन, उचालिएको तरिकाले या कहाँ कहाँबाट तपाईँको चाहिँ तपाईँको जसरी षड्यन्त्रमूलक ढङ्गले बनेको छ त्यसमा पनि हाम्रो विमति हो। त्यसपछि बनेको 100 दिन त गयो नि त होइन, इस्युमा हुन पर्यो, परिवर्तन हुनु पर्यो। त्यो नगर्न सक्ने जो सरकार छ होइन, गर्न सकिरहेको छैन, हुँदा हुँदा यो चाहिँ पछाडि फर्किने प्रकारको छ। त्यसो हुँदा त्यस कारणले हामीले विरोध गरेको हो नेपालमा चाहिँ होइन। त्यसो हुँदा यो सरकारको ठाउँमा सबैको सर्वपक्षीय सरकार पनि हुन पर्यो। त्यसपछि संविधानको पुनर्लेखन, राज्यको पुनर्संरचना, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यसपछि तपाईँको चाहिँ भ्रष्टहरूलाई कारबाही होइन, यो 4-5 वटा जो इस्युहरू छन् यो कुराहरू पुरा नगर्नेले उहाँहरू चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ होइन। जेन्जी विद्रोहपछि आएको सरकारले त विद्रोहीका माग पुरा गर्नु पर्यो नि, नसक्ने भएपछि छोड्ने होइन, त्यही मागकै कुरा हो नि अहिले पनि।
अब कुराकानीको अन्त्य अन्त्यतिर अब जस्तो कि तपाईँहरूले चाहिँ जस्तो कि केही दिन अगाडि नेकपा एमालेको 11औं महाधिवेशन भयो, तपाईँका जुन नेकपा माओवादीका महासचिव विप्लवलाई जुन अतिथिको रूपमा बोलाइएको थियो, विप्लवले त्यो दिन एमालेकै महाधिवेशन राखेको एउटा जुन आफ्नो धारणा राख्नुभएको थियो त्यसले चाहिँ चारैतिर आलोचना भयो क्या। विप्लव पनि अब एमालेतिर टाँसिन थालेछन्, अब जेनजीहरूले एमालेलाई मन पराएकै छैन अथवा एमाले भित्रका केही नेताहरूलाई मन पराएकै छैन, अनि विप्लवले पनि त्यतै समर्थन गर्ने, अनि तपाईँहरूको विद्यार्थी सङ्गठन आएर जेनजीहरूसँग मिसिने, यो हिसाबले चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, त्यहाँ हामी एमालेको समर्थनको कुरा पनि होइन। त्यहाँ चाहिँ उनीहरूको राष्ट्रिय सम्मेलनमा महाधिवेशनमा हाम्रो पार्टीलाई बोलाएको शुभकामना हामी दिन गएको हो। त्यहाँ केपी ओली मात्रै थिएनन्, त्यहाँ लगभग 1 लाख मान्छेहरू अरू थिए, जनता पनि थिए, जेन्जी पनि थिए, समग्र साधारण नेपालीहरू पनि सबै थिए। त्यसो हुँदा उनीहरूलाई एउटा व्यक्तिगत भन्दा पनि हामीले समग्र उनीहरूको एउटा राष्ट्रिय महाधिवेशनमा जाँदाखेरि त्यहाँ गाली गर्ने कुरा पनि भएन। त्यहाँ तपाईँलाई शुभकामना छ भन्नु पऱ्यो। त्यहाँ हामीले फेरि भनेका छौँ भने तपाईँहरूको गल्ती कमजोरीहरू पनि भएका छन्, त्यसलाई पनि सच्याउनु पर्यो। तर केही कुराहरूमा जो अलिकति राम्रा कुराहरू छन् त्यसलाई पनि तपाईँले ठिकै हो, त्यो राम्रै गर्नुभएको कुरा पनि हो, राम्रो त्यो त भन्न सक्नु पऱ्यो नि त। हाम्रो महाशयले भनेको के हो भने जे हो त्यो भन्न पऱ्यो के होइन, बाहिर एउटा भन्ने भित्र अर्को पनि नभएको कुरा भन्ने त्यो कुरा भएन नि। त्यहाँ हामीले भनेको के हो भने गल्तीहरू भएका छन्, सच्याउनुपर्छ। त्यसपछि राष्ट्रियताको दुई तिनवटा कुरामा, तिनवटा इस्युमा, एउटा तपाईँको चाहिँ नाकाबन्दीको बेलामा त्यो बेला सरकार हुँदाखेरि अलिकति उहाँहरूले गरेको पहल, त्यसपछि चुच्चे नक्सा अभियसली हो नै, संसदबाट संविधान संसदबाट पारित गरे हो नि त, त्यो कुरा पनि छ। त्यसपछि तपाईँको चाहिँ यो चीनमा जो सैन्य परेड भयो त्यसमा पनि तपाईँको चाहिँ अलिकति चीन, त्यसपछि उत्तर कोरिया, रसियाहरूको मिलिटरी परेडमा जाने कुराले अलिकति त्यसले केही म्यासेजहरू दियो होइन। त्यो कुरा तपाईँहरू भन्ने गरी त्यहाँ भनिएको कुरा हो। त्यसो हुँदा हामी जे हो होइन, उहाँहरूले गरेको गल्तीलाई गल्ती नै हामीले भनेका छौँ। त्यसपछि सही कुरालाई तपाईँहरूले यो कुरा चाहिँ ठिकै हो है भन्ने गरी त्यहाँ भनेको कुरा हो। त्यसो हुँदा हाम्रो पार्टी फेरि कोही कहिले हामीलाई भन्छ नि, कहिले प्रचण्डमा गइहाल्यो, कहिले केपीमा गइहाल्यो, कहिले यता, त्यो कारण हामी आफ्नो ट्र्याकमा छौँ। अब त्यहाँ जाँदाखेरि बाटोमा को को भेटिन्छन्, कहिले प्रचण्ड भेटिनुहुन्छ, कहिले माधव नेपाल भेटिनुहुन्छ, कहिले होइन।
जाने कहाँ होला त? एक्लै त गर्ने स्थिति छैन, अब जाने कहाँ होला त?
जाने त एउटा समृद्धि, सुशासन, स्वाधीनता होइन, देशको तपाईँको विकासको दिशामा जाने हो, समाजवादी दिशामा जाने हो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, संविधानको पुनर्लेखन, राज्यको पुनर्संरचना, भ्रष्टहरूलाई कारबाही गर्ने दिशामा जाने हो होइन। नेकपा त्यहाँ जान्छ, नेकपा माओवादी अहिलेको। त्यसो हुँदा यो बाटोमा भेटिने मान्छेहरू कहिले केपी भेटिन्छन्, कहिले प्रचण्ड भेटिन्छन्, कहिले देउबा भेटिन्छन्, कहिले चाहिँ माधव नेपाल भेटिन्छन्, त्यो भेटिनेहरू जहाँ जसलाई भेट्यो त्यहीँसँग गइहाल्यो भन्ने कुरा त्यस्तो हुँदैन।
अब जस्तो कि अहिले पछिल्लो समय अब तपाईँहरूले चाहिँ धेरै युवाहरूको रोजाइमा परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमुक्त हुनुभएको छ, अर्थात् धरौटी बुझाएर उहाँ निस्किनु भएको छ। नयाँ भनेका बालेनहरू र हिजो मात्रै अब रवि बालेनको भेटले पनि अहिले आज बिहानदेखि सामाजिक तातिको अवस्था छ। अब युवाहरूले अथवा जनताले रुचाएको उहाँ व्यक्तिहरूसँग तपाईँहरूको के हुन्छ, उहाँहरूसँग कुराकानी सहकार्य के हुन्छ? अब
होइन, यस्तो छ, नयाँहरूसँग हाम्रो सहकार्य नै हुन्छ या पुराना भित्रका पनि राम्रोसँग पनि सहकार्य हुन्छ, नयाँसँग पनि हाम्रो सहकार्य हुन्छ नै। तर फेरि के हो भने नयाँहरूको अझै रङ पनि क्लियर हुन पनि अझै बाँकी छ। कैयौँ हिसाबले विवादास्पद पनि हुनुहुन्छ, उहाँले गरेका कामहरू गतिविधिहरू कैयौँ चाहिँ प्रश्नको घेराभित्र पनि छन्, मान्छेले अलिकति आशा पनि गरेका थिए, त्यो सँगसँगै चरम निराशा पनि भएका नै छन् होइन। मान्छेहरू टेस्ट हुँदै पनि छन्, कैयौँ जेल पर्दैछन्, छुट्दैछन्, मुद्दा मामला हेर्दैछन्, अरू कैयौँ विषयहरू पनि छन्। त्यसो हुँदा अझै उहाँहरूको रङ क्लियर हुन बाँकी छ, अझै उहाँहरू के हो कस्तो एक्चुअल साइजमा आउन बाँकी छ नयाँ भनेकाहरू पनि। त्यसो हुँदा फेरि नयाँ पोजिटिभली आउने मान्छेहरू जो हुन्छ होइन, गर्न खोज्ने मान्छेहरूसँग उहाँहरूसँग हाम्रो सहकार्य नै हुन्छ। एजेन्डा वाइज उहाँहरूसँग चाहिँ मिल्ने कुराहरूमा हामी मिलेर अगाडि बढ्छौँ।
आगामी चुनावमा अब फागुन 21 मा चुनाव भयो, अर्थात् त्यसको केही समयपछि चुनाव भएको खण्डमा अब नेकपा माओवादी चाहिँ मजासँग जान्छ चुनावमा, लड्न तयार छ।
एकदम एकदम जान्छ। देशैभरि युवाहरू, बुद्धिजीवीहरू, जेन्जीहरू होइन, देशभक्तहरू, त्यसपछि तपाईँको चाहिँ अहिले नयाँ आएका पार्टीहरू पनि राम्रा चाहिँ पार्टीहरूसँग सबैसँग सहकार्य गरेर नेपालको जो चाहिँ अस्थिरता छ, संसदीय व्यवस्थाको जो असफलता छ, भ्रष्टाचार जो छ होइन, देशमा कुशासन जो छ, युवाहरूको चाहिँ विदेश पलायन यावत कुराहरू जो छ, यो सबैलाई क्रस गर्ने गरी देशलाई एउटा स्वतन्त्र, स्वाधीन, त्यसपछि समृद्ध हैन, एउटा सुशासन सहितको समाजवादी देश बनाउने आन्दोलनमा सबैसँग सहकार्य गरेर हामी जान्छौँ।
नेपाली कम्युनिस्ट पार्टीसँग सहकार्यको के छ अवस्था?
अभियसली उहाँहरूसँग पनि हुनसक्छ, नेपाली कम्युनिस्ट पार्टीसँग पनि उहाँहरू एजेन्डा वाइज हैन, सही एजेन्डाहरूमा उहाँहरू आउनुभयो हैन, तपाईँको रूपान्तरित भएर आउनुभयो भने अभियसली हुन्छ नै।